हेलो गाइस, नमस्ते अनि स्वागत छ हाम्रो ब्लगमा। आज पनि शनिबार, हामी फिसिङ ब्लग बनाउँदैछौँ। यहाँ हामी आज चाहिँ कुक पनि गर्छौँ होला सायद, घरबाटै सामानहरू ल्याएका छौँ। र भिडियो हेरिदिनु होला अन्तिमसम्म। हामी अगाडिको भिडियोहरू पनि देखाउँछौँ कति पर्छ आज माछा। हाम्रो आज एकदम व्यवस्थित हिसाबले आएका छौँ, कराई सराई बोकेर अनि सरसामान, मासुहरू सबै। तिन भाइ छौँ हामी यहाँ। खोला पनि यस्तो दामी छ। आज पक्कै माछा टन्नै लगिन्छ भन्ने आशा।
यहाँ भाइरल चुलो पनि देखाइदिनु।
यहाँ यो टिकटकमा पाउँछ, यो पनि एउटा एडै जस्तो भइहाल्यो। एकदम पोर्टेबल, कम्फर्टेबल।
यसको खोल पनि यस्तो छ,
यसरी
टक्क लाउने।
फिसिङ हिँड्दा चाहिँ साह्रो दामी, सानो फोल्डेबल होइन। तपाईँहरू पनि मन पऱ्यो भने टिकटक सपमा गएर यो नाम हेरेर लिनु होला।
नयाँ रिल, नयाँ रिलले देखाउनुपर्छ है तरिका।
हो, यहाँ नयाँ रिल। डह्रो मार्ने विचार आज चाहिँ। धेरै पछाडि भ्लग। खोला पनि लास्टै घटाएर रहेछ। ल, भिडियो हेरेर इन्जोय गर्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट होइन, केमा अब के गर्नुपर्छ, कहाँको भिडियोहरू देखाउनु होला।
खाली पो गर्छ हौ। अलिकति भ्याउन पनि त रातो बटनलाई ट्याक्क थिचिदिनु होला होइन।
आजको हाम्रो कटिङ हुँदैछ,
ओके छ त अनि के
कटिङ जाँदैछ।
है गाइस, स्टार्ट भयो हामीहरूको यहाँ।
आजको हाम्रो फिसिङ एन्ड कुकिङ भ्लग धेरै समय पछाडि यहाँ आफ्नै पारामा।
यत्रो यत्रो साइज ठिकै हुन्छ होला।
यता हेर्नुहोस्, यस्तो छ प्लेस चाहिँ हजुर। सर कहाँ तान्दैछ है।
हेलो गाइस, आज पनि खोलामा एकछिन रमाइलो गर्नको लागि तिनजना आइएको छ।
होइन
यता चाहिँ हाम्रो भान्जा अनि यता भाइ, म तिनजना आइएको छौँ।
ए
आज चाहिँ हामी 2-3 बजीसम्म बस्छौँ होला खोलामा रातिको। अहिले चाहिँ हाम्रो कुक भइरहेछ। हामीले चाहिँ यसपालि सुँगुरको मासु ल्याएका छौँ, यो दामी खालको छ। अनि अहिले चाहिँ यहाँ एकदम मजाले मजाले पाकिरहेको छ। भएर एकदम खर्याएर चाहिँ यो नुन खोर्सानी अनि प्याज खर्याएपछि चाहिँ यसको टेस्ट नै एकदम भिन्नै हुन्छ के। त्यसपछि हल्दी आयो हाम्रो, हल्दी लाएर पनि चलाइयो मजाले।
अब मासु जान्छ।
अब मासु यता चाहिँ हाम्रो भाइ कुक, एकदम कुक चाहिँ दामी हुन्छ। ल हाम्रो मासु मासु राखेर
त्यो पनि हाम्रै र त्यो पनि यता त्यो पनि खनाइदिनु सबै।
पसिसक्यो।
हाम्रै कुक हुँदैछ आज पोर्कको मासु सुरु हुँदैछ। खालको छ। त्यहाँबाट सुरु आजको हाम्रो फिसिङ भ्लग। यहाँ माछा मार्ने काम भइरहेछ। यता बल्छी थापेका छौँ। पर्छ होला आज। अस्ति लास्ट टाइम आउँदाखेरि लागेको थियो हामीले राम्रै। आज चाहिँ खाना खाने हिसाबले आएको फिसिङ प्लस फिसिङ। हाम्रै कुक हुँदैछ आज पोर्कको मासु सुरु हुँदैछ। खालको छ। त्यहाँबाट सुरु आजको हाम्रो फिसिङ भ्लग। यहाँ माछा मार्ने काम भइरहेछ। यता बल्छी थापेका छौँ।
पर्छ होला आज। अस्ति लास्ट टाइम आउँदाखेरि लागेको थियो हामीले राम्रै। आज चाहिँ खाना खाने हिसाबले आएको। त्यो पनि प्लस। हाम्रो यहाँ ट्र्याप पनि हुँदैछ।
त्यो ट्र्यापको चाहिँ नि यहाँ यो पुरा मैला भएर नि यो चेनै नलाग्ने भएछ कि, त्यसलाई चाहिँ दबाई यसको यो है लाइटरले सरर कुदाइदिने कि यसरी, यो नयाँ हुन्छ। ए हो।
गुची गुची भइगयो नि त अनि। यसलाई पो डोरी पो सानो हुने रहेछ
ट्र्याप रेडी भयो। ल, हाम्रो फर्स्टको माछा चाहिँ फर्स्टको, आजको हाम्रो फर्स्टको माछा।
यसमा अड्केको हो क्या यो?
यसो के गएको छ स्टार्टिङ।
भेना, तपाईँले टेक्नु होला यता।
ल।
भेना, यता यता डोरी छ अलिकति।
फर्स्ट टाइम है यो चाहिँ।
बनी भयो हाम्रो।
सानो छ, स्टार्टिङ राम्रैले भयो भन्नुपर्छ यतिको।
ओए दाजु, यहाँ पनि परे जस्तो छ, उता गएको छ हाम्रो दाजुभाइ निकै पर, त्यहाँ परे जस्तो छ। यहाँ पनि हल्लाउँदै थियो। ल, फेरि अर्को हाम्रो तेस्रो माछा होइन?
अँ।
निकै राम्रो खालको परेको छ।
यो चाहिँ अहिले अलिक ठुलो पऱ्यो सधैँको भन्दा, सधैँको भन्दा नि अहिलेको भन्दा निकै ठुलो पऱ्यो अहिले। यत्रो छ size. Nice one, like 2 kg. कतिको चुक।
अब हुक गरेको यस्तै यस्तै पऱ्यो भने
यस्तै।
फेरि अर्को यहाँ हाम्रो भाइले।
अर्को थिचेर बाल्नु नि।
छैन, बल्दैन।
ए, ब्याट्री सिद्धिसक्यो क्या?
खोला यस्तो छ।
मामा, यसलाई
ल गाइस, अर्को अब यहाँ हाम्रो यता सिकारी चाहिँ हाम्रो भान्जो भाइ हो।
माछा।
माछा चाहिँ यत्रो छ होइन?
खतरा परेको यति।
यहाँदेखि।
बाम पनि आज खतरा बाम।
We got you, bro.
उता पर सिकारी आज। ल, बधाई छ।
भेना राजु उनी हाल्नुपर्छ त्यसमै। नत्र यो त छिटो भएको छ नि मामा, हो कि भन्नु त?
किचनको छ।
होइन त, कचिया बाम हो नि हो, कचिया बाम हो नि हो। आम्मा।
उता, उता बाम। त्यो ठुलो बाम पऱ्यो। उठाऊ न भाइ, टोक्लोकै लामो। आज औ घुमिरहेको, चलिरहेको छ।
ए।
बाम है यो चाहिँ।